ज्यूलाई आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, दुधको दुध र पानीको पानी छुट्याउनु बस्नुभएका निर्णायक मण्डलज्यूहरू, समय पालकज्यू, मेरा गुरुहरू र गुरुआमाहरू र मेरा प्रतियोगी र अप्रतियोगी साथीहरूमा न्यानो अभिवादन। आज मिति 2082 साल 1 महिना 2 महिनाको 30 गते यस श्री जलवाई देवी माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको वाद विवाद कार्यक्रममा म विपक्षको तर्फबाट स्वदेशको रोजगारी भन्दा वैदेशिक रोजगारी राम्रो भन्ने शीर्षकमा आफ्नो तर्कहरू राख्न गइरहेको छु। सभाध्यक्ष महोदय, सर्वप्रथम वैदेशिक रोजगारी भन्नाले आफ्नो देशको सिमाना नाघी अरू देशमा गएर आय आर्जन गर्नु भन्ने बुझिन्छ। समय र प्रविधिको माग र विकास सँगसँगै मानिसहरू अहिले वैदेशिक रोजगारीमा रमाइरहेका छन्। हाम्रो देशको अर्थतन्त्र बलियो पार्ने आधार रेमिटेन्स हाम्रो देशमा भित्रेको हामी कसरी नकार्न सक्दैनौँ। मेरो अघि पूर्ववक्ता साथीले भन्नुभएको तर्क, स्वदेशमा रोजगारीको अवसरहरू धेरै छन् र विदेशमा गएका मानिसहरू बाकसमा लास बनेर फर्किन्छन्, तर यस्तो भन्दा उहाँको अनुहारमा कतै न कतै मलिनता देखिन्थ्यो र वैदेशिक रोजगारीलाई गलत भन्दा उहाँको ओठ थरथराइरहेको थियो। यो तर्क सुन्दा मलाई लाज लागेर आएको छ। सभाध्यक्ष महोदय, स्वदेशमा रोजगारीको सम्भावना धेरै छ भन्दैमा के सम्भावना खान मिल्छ, के सम्भावना लाउनु मिल्छ, यो त्यसका लागि वैदेशिक रोजगारीमै जानुपर्छ। म मेरो पूर्ववक्ता साथीलाई के भन्न चाहन्छु भने, के प्रश्न गर्न चाहन्छु भने, के वैदेशिक रोजगारीमा जाने मान्छेको मात्र मृत्यु हुन्छ? के स्वदेशमा बस्ने मान्छेको मृत्यु हुँदैन? म के भन्न चाहन्छु भने मृत्यु त एउटा प्रकृतिको नियम हो। स्वदेशमा बस्ने मानिसहरू घाँस दाउरा मेलापात गर्न जाँदा भिडभाडमा लडेर मरेका र उत्पादनले उच्च आय नपाएकाले आत्महत्या गरेर मरेका मानिसहरूको उदाहरण हाम्रो सामु नै छ। त्यसैले वैदेशिक रोजगारीलाई स्वरोजगारीसँग दाज्नै मिल्दैन। वैदेशिक रोजगारीको 40%ले हाम्रो देशको आर्थिक स्तर सुधार गर्न सहयोग भएको छ। मेरो पूर्ववक्ता साथीको भनाइ अनुसार वैदेशिक रोजगारमा गएका मानिसहरू सात समुद्र, आफ्नो परिवारबाट सात समुद्र टाढा जान्छन्, तर त्यस्तो होइन। अहिलेको यो प्रविधिको कारणले उनीहरू परिवारसँगै जोडिने र परिवारसँगै रहिरहने गर्छन्। र अहिले त वैदेशिक रोजगारीमा काम गर्दा पनि प्रविधियुक्त मेसिनहरूको प्रयोग गरिन्छ, तर अहिले हाम्रो देशमा कृषिमा आजसम्म पनि आधुनिकीकरण हुन सकेको छैन। महोदय, आज विभिन्न मानिसहरू विभिन्न देशमा जस्तै जापान, अस्ट्रेलिया, अमेरिका, कोरिया जस्ता विभिन्न देशमा गएर महिनाको 1 लाख कमाउँछन्, तर यहाँ देशमा बसेर मानिस सरकारी जागिर खानेको एक महिनाको तलब 20,000 मात्रै छ। आज डाक्टर, इन्जिनियर, पाइलट बन्ने मानिस त्यो पेसामा हुनुको कारण वैदेशिक रोजगारीमा गएका अभिभावकले हो। के यो कृषकको आम्दानीले सम्भव छ? के यो शिक्षकको आम्दानीले सम्भव छ? असम्भव छ। अहिले गाउँ मात्र नभएर देशको हरेक घर घरबाट एक एकजना विदेशी लिने क्रम बढिरहेको छ र जनसङ्ख्या पनि, हाम्रो देशको जनसङ्ख्या हेर्दा पनि जनसङ्ख्या घटिरहेको छ। हिजो छोराछोरीको भोटो फेर्न नसक्ने रमेश, घरको छाना फेर्न नसक्ने रमेश आज 2 करोडको घर बनायो अरे। यो कसरी सम्भव भयो? पक्कै पनि वैदेशिक रोजगारीकै कारणले सम्भव भएको हो। म अन्त्यमा के भन्न चाहन्छु भने स्वरोजगारीमा रोजगारीको सम्भावना धेरै छ भन्ने एउटा त माध्यम मात्र हो, तर आफ्नो भविष्य सुन्दर र उज्जवल र आफ्नो परिवारको भविष्य सुन्दर बनाउनु छ भने वैदेशिक रोजगारीमै जानुपर्छ। नेपालीहरू नेपालमा बसेर नुन खाएर बेस हुन्छ भन्छन्, तर नुनले पुग्दैन, नुन खाएन रोग लाग्छ, तर सुनले त आफूले चाहेको ठाउँमा जान, आफ्नो आवश्यकता पुरा।
विभिन्न सिप सिक्न सकिन्छ भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।